द मे स्टोरीमा हजुरहरूलाई हार्दिक स्वागत छ। म स्वप्निल निरव। The May story कथा लेख्न, सुन्न अनि पढ्न मन पराउने सम्पूर्ण कथाप्रेमी महानुभावप्रति समर्पित छ। द मे स्टोरीमा वाचन भएका कथाहरू हजुरहरूलाई कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र सँगसँगै यदि हजुरहरूलाई कथा सुनिसकेपछि मन परेछ भने सब्सक्राइब गर्न र लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, यति आग्रह गर्न चाहन्छु। द मे स्टोरीमा आज वाचन गर्न लागेको कथा उज्यालो जिन्दगी। मन गहिरेको कथा उज्यालो जिन्दगी वाचन गर्नुभन्दा अगाडि उहाँको बारेमा भन्नुपर्दा विशेषतः उहाँ कविताहरू लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ। उहाँ तानसेन पाल्पाको हुनुहुन्छ। यति भन्दै अब भने कथा वाचन गर्न लाग्दैछु। कथाकार मन गहिरेको कथा उज्यालो जिन्दगी। प्रकाश मस्त निद्रामा सुतिरहेको छ। झ्यालबाट आएको घामको किरणले प्रकाशको अनुहार अझै उज्यालो देखिन्छ। म उसको अनुहारमा हेरिरहन्छु। मायाको भेल फुट्छ। म उसको निधार चुम्छु, उसको कपाल सुमसुम्याउँछु। ऊ कति मिठो निद्रामा छ। प्रकाशलाई न उसको इतिहास थाहा छ न त वर्तमान। ऊ अन्जान छ। उसलाई के थाहा? आजसम्म त उसले केही बुझेको छैन। ऊ जति जति बुझ्दै जानेछ उसले हजारौं प्रश्न सोध्नेछ, जसको कुनै उत्तर छैन मसँग। अनुत्तरित प्रश्नहरूको झटारो आउँदा म के गरौँला? उसको बाल हृदयमा पीडा दिन र सुनाउन चाहन्न म। यही सोच्दै थिएँ, घडीमा बिहानको 7 बजिसकेको रहेछ। छिटो छिटो खाना पकाएँ अनि प्रकाशलाई उठाएर हामी दुवैजना खाई तयार भयौँ। खुला मञ्चको स्टेज निकै तामझामका साथ सजाइएको थियो। अतिथिजनहरूको आगमन भइरहेको थियो। म छोरा प्रकाशलाई लिएर कार्यक्रम स्थलमा पुग्छु। उक्त कार्यक्रममा मेरो छोरा पुरस्कृत हुँदै थियो। शिक्षा दिवसको अवसरमा स्टुडेन्ट क्वालिटी सर्कलमा प्रथम हुनेको अभिभावकलाई त्यही कार्यक्रममा पुरस्कार लिन आमन्त्रण गरिएको थियो। प्रमुख अतिथिको आगमन भयो। उसलाई देख्न साथ मेरो हृदयमा ज्वालामुखी तन्कन्छ। त्यही मञ्चमा गएर उसलाई झापड हानौँ या उसको कठालो समातेर उसको असली रूप सबै समक्ष व्यक्त गरौँ। मेरो अनुहारमा चिटचिट पसिना आउन थाल्यो। वर्षौं पहिलेको त्यो अनुहार आज फेरि देख्दैछु। अफसोच, छोराको पुरस्कार आज त्यही मान्छेको हातबाट थाप्नु छ। म बाध्य भएर आफूलाई सम्हाल्न खोज्छु। हे भगवान, तिमी यो कस्तो परीक्षा लिँदैछौ? आज 8 वर्षपछि म त्यही मान्छेको सामुन्ने कसरी जाउँ? म हिम्मत जुटाउने सोचमा हुन्छु। उद्घोषकले कार्यक्रम सुरु गरिसकेको छ। यत्तिकैमा उसले नाम बोलाउँछ। स्टुडेन्ट क्वालिटी सर्कलमा प्रथम प्रकाश पुञ्जलाई पुरस्कार ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। प्रकाश स्टेजमा पुग्छ। प्रमुख अतिथिको हातबाट पुरस्कार लिन्छ। छोराको प्रशंसा हुन्छ। प्रमुख अतिथि भनाउँदोले बाबु, तिम्रो बाबुको नाम के हो भनेर सोध्छ। मेरो बाबा हुनुहुन्न, प्रकाश सहज उत्तर दिन्छ। हा हा हा, हाँसोको फोहोरा छुट्छ। तिम्रो थर पुञ्ज? गाईगुई चल्न थाल्छ। गाईगुई चल्न थाल्छ। यो त बाबु बिनाको छोरा बतासे पो रहेछ। यसकी आमा कस्ती चरित्रहीन आइमे होली। मलाई असह्य हुन्छ। ठिक त्यही बेला उद्घोषकले प्रकाश पुञ्जका अभिभावकलाई मञ्चमा आई आफ्ना भनाइराख्नका लागि अनुरोध गर्छ।
म स्टेजतर्फ मोडिँदा सबिन शर्माको होस उडिसकेको थियो। ऊ छटपटिँदै थियो। म आज मुख खोलु कि के गरौँ? उसका घरमा स्वास्नी छोराछोरी छन्, उनीहरूको के होला? तर जे भए पनि आज मैले बोल्नै पर्छ। म कतिहरूका लागि बाँचु? आज मैले सत्य कुरा बोल्नै पर्छ। म बोल्छु। मेरो भित्री आत्माले निर्देश गर्छ। म माइक्रोफोन लिएर दर्शक माझमा उभिन्छु। मेरो छोराले मेरो अनुहार हेरिरहेको छ। म आगो उकेल्न खोज्दैछु। कतिलाई अपाचे होला, कतिलाई के। अध्यक्ष महोदय, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म 8 वर्षसम्म मौन थिएँ। आजको दिन म बाध्य भएकी छु केही भन्न, केही तीता यथार्थ, तीता अनुभूति भोगाएका ती पराकाष्ठा भन्न गइरहेकी छु। हो, आज यो मेरो छोरा बाबु बिना भएको छ, त्यसैले यसको नाम प्रकाशपुञ्ज राखिदिएँ। आज यो समाजमा चरित्रहीन आइमै भएँ, समाजकी अपराधी बने। यो अबोध बालक बतासे भयो। हो, तर यो समाज 16 वर्षीय किशोरीलाई बिहे भएको मान्छेले ढाँटेर बिहे गर्ने बाचा गर्दै गर्भवती बनाएर भाग्ने त्यो भद्र पुरुषलाई केही भन्दैन। उसको उपाधि के? आज सहरका गल्ली गल्लीदेखि होटेलका कोठासम्म शरीर बेच्ने महिला वेश्या कहलिन्छन्, तर तिनै वेश्याको सम्पर्कमा आउने भद्र पुरुषहरू जसले पैसा दिएर इच्छा पूरा गर्छन् उनीहरू पुरुष वेश्या कहलिँदैनन्। किन? हो, सुन्नुहुन्छ? प्रकाशपुञ्जको बाबु आज यहीँ छ मेरो अगाडि। धैर्य गर्नुहोस्, सुन्नुहोस् यो राम कहानी। 8 वर्ष पहिले म कक्षा 12 पास हुँदा बाबाले मोबाइल उपहार दिनुभयो। मोबाइलमा फेसबुक आइडी खोलेपछि परदेशी कान्छाको फ्रेन्ड रिक्वेस्ट आउँछ। ऊ प्रतिष्ठित संस्थाको नाम चलेको मान्छे थियो। फेक आइडी बनाएको रहेछ। मैले उसलाई साथी बनाएँ। त्यसपछि च्याटमा कुरा हुन थाल्यो। राम्रा राम्रा मिठा मिठा कुरा, जीवन सङ्घर्षका कुरामै लामो समय बिताउँथ्यौँ। परदेशी मेरो नसा बन्दै गयो। न त मैले परदेशीलाई भेटेकी थिएँ, न त देखेकी नै। जीवनभर साथ दिने, सँगसँगै अघि बढ्ने बाचा गर्यो। कहिले मोबाइलमा, कहिले च्याटमा हाम्रो कुराकानी हुन्थ्यो। भ्यालेन्टाइन डेको दिनमा उसले मलाई गुलाबको फूलसहित प्रेम प्रस्ताव राख्यो। मैले त्यसै दिनदेखि उसलाई साँचो माया गर्न थालेँ। माया पिरतीका गफ हुन थालेको झन्डै 7 महिना हुन लागेको थियो। परदेशीले छिटो भेटौँ भनेर प्रस्ताव राख्यो। प्रिया, तिमी शुक्रबारको दिन नारायणघाटदेखि कुरिन्टार आऊ, म पनि काठमाडौँदेखि त्यहीँ आउँछु। जसरी पनि अब त तिमी बिना बाँच्नै सक्दिनँ, तिमीसँग भेट्न आतुर छु। उसले यसरी प्रेमपूर्वक भेट्नको लागि अनुरोध गरेपछि मनकामना दर्शन गर्न जान्छु भनी म घरबाट शुक्रबार बिहानै कुरिन्टार हिँडेँ। 11 बजे बस कुरिन्टारमा रोकियो। परदेशी पनि काठमाडौँबाट कुरिन्टार आइसकेको रहेछ। म उसलाई देखेर खुसी भएँ। म्यासेन्जरको भिडियो कलमा देखेको भन्दा गोरो अनि अग्लो परदेशी देखेर मेरो मनमा ऊप्रतिको माया झनै गाढा भयो। जति हाम्रो च्याटमा कुराकानी हुन्थ्यो त्यति म भेटमा बोल्न सकिनँ। परदेशीले एउटा घर देखाउँदै, ऊ त्यो मेरो नातेदारको घर हो, उनीहरू सबै पोखरा गएका छन्, त्यहाँ अरू कोही छैनन्, हामी त्यहीँ बसौँ भन्यो। म उसकै पछि लागेँ। सुनसान घरको एउटा कोठाभित्र छिरेपछि उसले ढोकाको चुकुल लगायो। कता कता डर, त्रास र सङ्कोचले म मौन थिएँ। मेरो मुटु जोड जोडले धड्किएको थियो। उसले मेरो हात चुम्यो, जिन्दगीभर नछोड्ने बाचा गर्यो। प्रिया, तिमी मेरो प्राण हौ, यो मुटुको धड्कन सुन, तिमी बिनाको यो जिन्दगी सम्भव छैन।
अब यहाँबाट फर्किएपछि म तिम्रो घरमा तिमीलाई बिहे गर्न माग्न आउँछु अनि हाम्रो बिहे हुनेछ। प्रिया, किन चुपचाप? बोल न मेरी प्रिया। म ऊप्रति विश्वस्त हुँदै गएँ। ऊ मेरो सर्वस्व हो भन्ने लाग्यो। परदेशीको न्यानो स्पर्शसँग म पनि रापिँदै गएँ। श्वासमा श्वास, मुटुको धड्कन एक हुँदै गयो। मैले पनि कुनै नाइनास्ती गर्न सकिनँ। उसले अङ्गालोमा बाँध्यो अनि आफ्नो तिर्खा मेट्यो। करिब 2 घण्टाको बसाइपछि हामी त्यहाँबाट फर्क्यौँ। त्यहाँबाट फर्किँदा एउटा नयाँ सपना सजाएर फर्किएकी थिएँ, सुखद मिलनको अनुभूति गर्दै। उसमा मैले आफ्नो भविष्य देखेकी थिएँ। यसै गरी परदेशी कान्छासँग 3 पटकसम्म भेट गरेँ, तर के थाहा मेरो मनको राजकुमार, मेरो भविष्यको सपना कल्पना त्यसपछि सम्पर्कविहीन हुनेछ भनेर। त्यसपछि उसले फोन नम्बर समेत परिवर्तन गरेको रहेछ। मैले फेसबुक च्याट खोल्न साथ थाहा भयो कि उसले मलाई ब्लक गरेको रहेछ, तर म भने उसको आवाज सुन्न आतुर थिएँ, उसको फोनको पर्खाइमा थिएँ, तर कहिल्यै आएन। मैले सोचेँ ऊ बिरामी पर्यो होला। हप्ता दिन बित्यो, महिना दिन बित्यो, उसको न फोन आयो न कुनै खबर। म उसको यादमा तडपिन थालेँ। सम्झनाका छालहरूले म भक्कानिँदै गएँ। उसले दिएको धोकाले मेरो मन मस्तिष्क बिथोल्यो। हाँस्ने खेल्ने उमेरको जवानी बिथोल्यो। परदेशी क्षणिक आवेशको पर्खाइमा रहेछ। ऊ मैले सोचे जस्तो प्रेमी नभएर जाल झेल र कुटिल रहेछ। मैले चाहेको भए उसको घरसम्म पुग्न पनि सक्थेँ। पछि बल्ल थाहा पाएँ ऊ विवाहित रहेछ, छोराछोरीको बाबु। उसले मलाई ढाँटेको थाहा पाएपछि मैले उसलाई भेट्ने आशा मारेँ। अनिदा रातहरूले म पूर्णतया अस्वस्थ हुँदै गएँ। एकहोरो धोकेबाज प्रेमीको यादमा तडपिँदा तडपिँदै 4 महिना बितेछ। मेरो मासिक धर्मको पनि ख्याल नै गरिनछु। बेला घर्किएछ। जब 4 महिनापछि मलाई बान्ता भयो, बल्ल म झस्किएँ। ओहो हे भगवान, अब म के गरौँ, कहाँ जाउँ? एकातिर एउटा पीडा थियो, त्यहीमाथि अर्को पीडा थपियो। उफ, कस्तो मान्छेको फेला परेछु। जिन्दगी नै अभिशाप हुने भयो। घरमा भन्नु त आमालाई कसरी भनौँ, बाबुलाई कुन मुखले भनौँ? रातभर विकल्प खोज्ने प्रयत्न गरे। आँखा नजोरिकन रात छिप्पिँदै थियो। एउटा झोलामा लुगा हाले, घरबाट सुटुक्क निस्किएँ। एउटा कठोर निर्णयका साथ यो बच्चालाई जन्म दिने आत्मविश्वास बटुलेर अविरल बगिरहेको त्यो नारायणी नदी तट नजिकको त्यो बस्तीदेखि पर हाइवेमा गएर काठमाडौँ जाने रात्रि बस चढे। अनेकौं मनमा तर्कना खेल्दा खेल्दै रात बितेछ। भोलिपल्ट काठमाडौँ झरेँ। यात्राको थकान अनि भोकले शरीर भारी हुँदै थियो। कहाँ जाने, के गर्ने, यही सोच्दै थिएँ। दिन ढलेर अँध्यारोको आगमन हुँदै थियो। म हिँडिरहेको बाटोदेखि पारी एउटा मन्दिर देखेँ। म त्यतै जान लम्किएँ, तर बीच बाटामा एउटा कार आएर मलाई ठक्कर दियो। म ढलेछु। होस आउँदा म हस्पिटलको बेडमा थिएँ। कारमा आफ्नी आमालाई हस्पिटल दौडाएर लैजाने क्रममा मलाई ठक्कर दिने त्यो भाइ सुजन केसी अनि ती वृद्ध आमाले नै मेरो अवस्था थाहा पाएपछि उनीहरूले मलाई आश्रय दिए। म उनीहरूसँग बस्न थालेँ। आजसम्म पनि म त्यहीँ छु। अनेकौँ दुःख कष्ट बेहोर्दै 8 वर्ष बिताएँ। हो, प्रकाश पुञ्जको बाबु समाजसेवी प्रतिष्ठित घर परिवारको मान्छे हो। ऊ आज समाजको अगुवा भएको छ। हिम्मतका साथ भन्नुहोस्, मेरो जीवन बर्बाद पार्ने त्यस परदेशीको वास्तविक नाम सबिन शर्मा हो।
अर्थात् आजको यो भव्य कार्यक्रमको प्रमुख अतिथि हो। उनै मेरो छोरा प्रकाश पुञ्जको बाबु हो। यति भन्दा नभन्दै मञ्चबाट प्रमुख अतिथि आसनबाट उठेर बाहिर निस्केर जाने प्रयास गर्दै थियो। दर्शक दीर्घका मान्छेले उसलाई छोपेर फेरि मञ्चमा उभ्याए। के यो सही हो? हो भने आज यही दर्शकमाझ प्रियामाथि गरेको अन्याय स्वीकार गर, प्रकाश पुञ्जलाई आफ्नो छोरा स्वीकार गर, होइन भने यी जनताले छोड्ने छैनन्। सबैको आवाज एकै स्वरमा गुन्जन थाल्छ। हो, म नै हुँ प्रियाको धोकेबाज प्रेमी। मैले गर्दा नै आज ऊ चरित्रहीन आइमै कहली। मैले ढाँटेर उसलाई छक्क्याएँ। प्रकाश मेरै छोरा हो। आज यो सम्पूर्ण दर्शकमाझ म माफी माग्छु। परदेशी अर्थात् सबिन शर्माले प्रकाशलाई काखमा राख्दै उसले भन्यो, यो मेरो छोरा हो, म उसको बाबु हो। 8 वर्षीय छोरो प्रकाश उसको काखबाट फुत्किएर म भएको ठाउँमा मेरो आमा भने पनि बाबा भने पनि मेरो मामु हो भन्दै आइपुग्छ। त्यसै दिनदेखि छोराले बाबुको नाम र अधिकार पायो। मेरा रात दिन पीडामा बिताए पनि छोराको लागि एउटा युद्ध जितेको महसुस गर्दै म छोरो बोकेर त्यहाँबाट बाहिरिएँ।